टोकेर हाम्रो सिधै मस्तिष्कमा समस्या ल्याउँछ। अर्को सर्पको समूह भनेको जसले टोकेर हाम्रो मुटु र रगतमा समस्या ल्याउँछ। यी दुईटा समूहहरू हाम्रो वरिपरि पाइने विषालु सर्पहरूको समूहमा पर्छ। अब सर्पको चाहिँ डिस्ट्रिब्युसन हेर्ने हो भने यिनीहरू कहाँ कहाँ फैलिएका छन् भन्दा करिब 100 मिटरदेखि 4800 मिटरसम्म सर्पहरू पाउँछ नेपालमा चाहिँ। भने हाम्रो चाहिँ यो 100 मिटर जति छ, यो 100 मिटरदेखि 4800 मिटर भनेपछि माथि हिमालसम्म नै सर्पहरू पाउँछ। विषालु अविषालु दुवै प्रकारका सर्पहरू पाउँछ। त्योमध्ये संसारभरि 4100 प्रजातिभन्दा बढी सर्पहरू छन् भने नेपालमा चाहिँ 90 प्रजातिका सर्पहरू पाइन्छ है। भनेको एकदमै कम सर्पको प्रजातिहरू नेपालमा छन्। तर अब हरेक देशमा पाउने सर्पहरू कहीँ चाहिँ त्यो देशमा मात्रै पाइने धेरै हुन सक्छन्। त्यस कारणले संसारभरि 4100 भन्दा बढी सर्पहरू पाउँछ भने नेपालमा चाहिँ 90 प्रजातिको सर्पहरू अहिलेसम्म चाहिँ डकुमेन्टेसन भएको छ। त्यो मध्ये नेपालमा पाइने 90 प्रजातिमध्ये 19देखि 20 प्रजातिका सर्पहरूलाई विषालु सर्पको रूपमा राखेको छ। हाम्रो देशभरि चाहिँ पूर्वदेखि पश्चिमसम्म, तराईदेखि पहाडसम्म, हिमालसम्म चाहिँ विषालु सर्पहरूको प्रजाति भनेको 19देखि 20 प्रजातिका सर्पहरू छन्। र ती विषालु प्रजातिमध्ये हाम्रो नेपालमा पाउने दुईटा समूहहरू छन्, एउटा इलापिडी समूह, अर्को चाहिँ भाइप्रिडी समूह। दुईटा प्रजातिको सर्पहरू यसरी दुईटा समूहमा राखेको छ विषालु सर्पहरूलाई। त्यो मध्ये इलापिडी सर्पमा चाहिँ कोब्राहरू पर्छन् र हामीले जुन गराइचा भन्छौँ, करेत भन्छौँ, त्यो सर्पहरू पर्छन् र त्यसपछि कोरल स्नेक भन्ने पर्छ। यो सर्पहरूले टोक्यो भने हाम्रो मस्तिष्कमा अर्थात् हाम्रो स्नायु प्रणालीमा समस्या ल्याउँछ। अर्थात् गोमन सर्प भन्छौँ हामीले होइन, नाग सर्पहरू जसलाई इङ्ग्लिसमा कोब्रा भनेर भन्छ। त्यसपछि करेतहरू भनेको हाम्रो सामान्य भाषामा चाहिँ अब नेपालीमा करेत नै भन्छ, अनि सामान्य भाषामा हाम्रो गराइचा भनेर अर्थात् गराइच भनेर भन्छ, त्यो सर्पहरू पर्छ। र अर्को कोरल स्नेक भन्ने पर्छ, त्यो सामान्यतया हाम्रोतिर पाउँदैन। अनि यी तीनवटा सर्पहरू चाहिँ यो इलापिडी भन्ने समूहमा पर्छन्, जसले टोक्दा हाम्रो मस्तिष्कमा समस्या ल्याउँछ। अनि अर्को चाहिँ भाइप्रिडी समूहमा पर्ने केही भाइपर्सहरू छन् र पिट भाइपर सर्पहरू यसमा पर्छन्। यिनीहरूले टोक्यो भने हाम्रो चाहिँ मुटुमा र हाम्रो रगतमा समस्या ल्याउँछ। यिनीहरूले छर्ने विष भनेको चाहिँ हेमोटक्सिन हो, जसले हाम्रो मुटुमा समस्या ल्याउँछ। अब कोब्राहरू भनेको चाहिँ हाम्रो नेपालमा 3 प्रजातिको कोब्रा सर्पहरू छन्। नाग सर्पहरू चाहिँ 3 प्रजातिका छन्। अब हामी सबैलाई एउटै तरिकाले चिनिरहेको हुन्छौँ नागहरू भनेर, एउटै नागहरू नै भन्ने सोचिरहेको हुन्छौँ, तर यसका पनि 3वटा प्रजातिहरू छन्। अनि करेतको चाहिँ 6वटा प्रजातिहरू छन्। अनि भाइपरहरूको चाहिँ एउटा ट्रु भाइपर भन्ने छ, जुन वास्तविक भाइपर हो, जसलाई रसेल भाइपर, बैरा खद्रा सर्प भनेर भन्छौँ हामीले। त्यसपछि अरू चाहिँ पिट भाइपर्सहरू छन्, 4वटा चाहिँ पिट भाइपरहरू छन्। 12 प्रजाति हुन्, त्योमध्ये हाम्रोमा पाउने, अलिकति हाम्रो पेरिफेरीमा पाउने 4वटा प्रजातिहरू चाहिँ हाम्रो वरिपरि पाउने सर्पहरूमा पर्छन्। यिनीहरूले टोक्यो भने, यिनीहरूको सर्पदंश भयो भने हाम्रो चाहिँ मुटु र रगतमा समस्या ल्याउँछ। अब यो चाहिँ नाग सर्पहरू हो है, हाम्रो सामान्य भाषामा नाग सर्पहरू भनेर चिन्छौँ हामीहरूले। गोमन सर्पहरू भए र इङ्ग्लिसमा यिनीहरूलाई कोब्रा भनेर भन्छ। अब कोब्राको 3वटा प्रजाति छ भनेर अघि नै हामीले डिस्कस गरिसक्यौँ। त्यो मध्ये एउटा चाहिँ मनोसेलेट कोब्रा भन्ने हो, जसलाई हामीले नेपालीमा सेतीनाग भनेर भन्छौँ, सुनिराख्नु भएको होला होइन, सेतीनाग भनेर चिन्छौँ। यो सर्प चाहिँ यसलाई मनोसेलेट भनेर भन्छ। यो यसको टाउको माथि गरेको बेला जति बेला यसले हुडिङ गरिरहेको हुन्छ, टाउको फैलाइरहेको हुन्छ, त्यो समयमा यसको टाउको पछाडिपट्टि चाहिँ एउटा गोलो रिङ बस्छ, त्यसैले यसलाई मोनोसेलेट भनेर भनेको हो। अनि यो सर्प लगभग लगभग तराईदेखि 1000 मिटरको उचाइसम्म पाइन्छ सामान्यतया। भने यसले टोक्यो भने पनि हाम्रो चाहिँ मस्तिष्क र स्नायु प्रणालीमा समस्या ल्याउँछ। त्यसपछि अर्को चाहिँ कमन कोब्रा छ, जसलाई अर्को भाषामा चाहिँ हामी स्पेक्टाकल कोब्रा पनि भन्छौँ। स्पेक्टाकल भनेको चस्मा हो नि त, सो त्यो चस्मा लगा जस्तो देखिन्छ पछाडि टाउको उठाउँदाखेरि, त्यसैले यसलाई चाहिँ स्पेक्टाकल कोब्रा भनेर भन्छ। यो सर्प सामान्यतया 2000-2500 मिटरसम्म पनि पाउँछ, उचाइको हिसाबले चाहिँ धेरै माथिसम्म पनि पाउँछ। र यसले टोक्यो भने पनि यो सामान्यतया यसले हाम्रो मस्तिष्कमा नै समस्या ल्याउँछ है। अब यी सर्पहरू प्रायः जसो यो दुईटा सर्पहरू हाम्रो के अरे पूजा कोठामा बढी भेटिन्छन्। हामी धार्मिक रूपमा पनि नाग देवताको पूजा गर्ने भन्ने हुन्छ होइन। त्यसैले कहिलेकाहीँ अब आजभोलि बत्तीको आधारमै पूजा गर्ने चलन छ, बत्ती नलिएर गएको छौँ भने त्यो पूजा गर्ने ठाउँमा चाहिँ यो सर्प हुन सक्छ।
जसो मन्दिरहरूमा, पूजा कोठाहरूमा यो सर्प भेटिन्छ। अब मैले मोर देन 4000 स्नेक्सहरू चाहिँ रेस्क्यु गरेको छु। त्यो मध्ये लगभग 850 सर्पहरू चाहिँ यो उद्धार गरेको छु है। यो चाहिँ अलिकता कम पाउँछ। यो मनोसरिट कोब्रा भनेको चाहिँ अलिक बाँसघारीहरू, त्यसपछि घर नजिकै जङ्गलहरू छ, झारहरू छ, यस्तो ठाउँहरूमा पाउँछ। तर सामान्यतया घरभित्र चाहिँ कम भेटिन्छ हाम्रो यो क्षेत्रमा चाहिँ। तर यो सर्प चाहिँ एकदमै प्रशस्त पाउँछ। अब यिनीहरू चाहिँ धार्मिक रूपमा त अब म सर्प बचाउनुपर्छ भन्ने उद्देश्यले काम गरेको थिएँ, गरिरहेको पनि छु, होइन। अब धार्मिक रूपमा चाहिँ यो सर्प बचिरहेको थियो, त्यसको लागि त म अब हाम्रो जुन हिन्दू धर्मले चाहिँ नागपञ्चमी मनाइरहेको छ, अर्थात् नाग देवता भनेर जसरी मानिरहेको छ, त्यस कारणले यसको लागि त म एकदम प्राउड फिल नै गर्छु। यो कुरा बचिरहेको त छ, तर पूजा कोठामा बिहानै गएको पूजा गर्न लागेको बेला भेटियो भने यो टोकिहाल्यो भने चाहिँ त्यति बेला यो चाहिँ देवता चाहिँ हुँदैन है। यो चाहिँ एकातिर 33 कोटी देवता, अर्कोतिर यसलाई राख्ने हो भने यो चाहिँ गरुङ्गो पर्छ अलिकता चाहिँ है। त्यसको माथि गरिहाल्छ अनि आवाज निकाल्छ। अब साउन्ड निकाल्छ, अलार्मिङ गरिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि सर्प रहेछ भन्ने चिन्न पनि सजिलो भयो। टोक्नभन्दा अगाडि यसले आवाज निकाल्छ। त्यसपछि अर्को कुरा भनेको चाहिँ यसले टाउको फैलाउँछ, हुडिङ गरिरहेको हुन्छ, जसको कारणले गर्दाखेरि ए यो नाग सर्प हो, यो चाहिँ अलिक विषलाग्दो सर्प हो, विषालु सर्प हो धेरै भन्ने थाहा हुन्छ, जसले गर्दाखेरि मान्छे टाढा भाग्छ होइन। त्यस कारणले यो सर्प चाहिँ चिन्न पनि सजिलो छ र योबाट बच्न पनि सजिलो छ अलिकता है। अब धार्मिक रूपमा चाहिँ यसलाई देवताको रूपमा हेरे पनि यो चाहिँ वैज्ञानिक रूपमा चाहिँ यो नाग सर्पहरूले अगरबत्तीको बास्ना मन पराउने भएको कारणले गर्दाखेरि यो सर्प चाहिँ हाम्रो पूजा कोठामा पूजा गर्ने थाली वरिपरि चाहिँ यसरी बसेको हुनसक्छ। मैले धेरै रेस्क्यु गरेको छु त्यस्तो ठाउँहरूमा। त्यस कारणले पूजा कोठामा तपाईँ हामीहरू गयौँ,